नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि खाद्य सुरक्षा र यसको चुनौती शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। खाद्य सुरक्षा भन्नाले प्रत्येक व्यक्ति, परिवार र समुदायले सधैँ पर्याप्त, सुरक्षित, पोषिलो र सांस्कृतिक रूपमा स्वीकार्य खाना प्राप्त गर्न सक्ने अवस्थालाई बुझिन्छ। यो केवल पेट भर्ने विषय मात्र होइन, मानव स्वास्थ्य, उत्पादनशीलता, सामाजिक स्थायित्व र राष्ट्रिय विकाससँग गाँसिएको बहुआयामिक मुद्दा हो। विश्वका धेरै देशहरूमा प्राविधिक प्रगति र उत्पादन क्षमता बढे पनि आज पनि करोडौं मानिसहरू भोक, कुपोषण र खाद्य असुरक्षाबाट पीडित छन्। विशेषतः विकासोन्मुख देशहरूमा खाद्य सुरक्षाका चुनौतीहरू अझ जटिल छन्, जहाँ प्राकृतिक, आर्थिक, सामाजिक र राजनीतिक कारणहरू आपसमा गाँसिएर समस्याहरू गहिरिँदै गएका छन्। खाद्य सुरक्षाको पहिलो र प्रमुख चुनौती खाद्यान्न उत्पादनमा देखिने अस्थिरता हो। जलवायु परिवर्तनका कारण अनियमित वर्षा, बाढी, पहिरो, खडेरी र तापक्रमको चरम उतार चढाव बढ्दै गएको छ। यसले परम्परागत खेती प्रणालीलाई असर पुर्याएको छ र किसानहरू समयमै बिउ छर्न, मल सिँचाइको व्यवस्थापन गर्न तथा बाली भित्र्याउन कठिनाइमा परेका छन्। उत्पादन घट्दा आपूर्ति कम हुन्छ र मूल्य बढ्छ, जसको प्रत्यक्ष असर गरिब र न्यून आय भएका परिवारमा पर्छ। जलवायु अनुकूल खेती प्रविधि, सहनशील बाली जात र मौसम सूचना प्रणालीको अभावले यो चुनौतीलाई अझ तीव्र बनाएको छ। जनसङ्ख्या वृद्धि पनि खाद्य सुरक्षाको अर्को ठूलो चुनौती हो। विश्व जनसङ्ख्या तीव्र गतिमा बढिरहेको छ भने कृषियोग्य जमिन सीमित हुँदै गएको छ। सहरीकरण, उद्योग विस्तार र पूर्वाधार निर्माणका कारण उब्जाउ जमिन गैर कृषि प्रयोजनमा रूपान्तरण भइरहेको छ। यसले प्रति व्यक्ति उपलब्ध खाद्यान्न घटाउने खतरा बढाएको छ। बढ्दो जनसङ्ख्याको माग पूरा गर्न उत्पादन बढाउनु आवश्यक छ, तर परम्परागत तरिकाले मात्र यो सम्भव छैन। उत्पादनशीलता बढाउन प्रविधि, अनुसन्धान र दक्ष मानव संसाधन आवश्यक भए पनि धेरै देशमा त्यसको पहुँच सीमित छ। गरिबी र आय असमानता खाद्य सुरक्षाका मूल कारणहरूमध्ये पर्दछन्। पर्याप्त खाद्यान्न बजारमा उपलब्ध भए पनि धेरै मानिसहरू आर्थिक रूपमा त्यसलाई किन्न सक्दैनन्। बेरोजगारी, न्यून ज्याला, अनौपचारिक रोजगारी र सामाजिक सुरक्षा प्रणालीको कमजोरीको कारण परिवारहरूले गुणस्तरीय खाना नियमित रूपमा उपभोग गर्न सक्दैनन्। यसले कुपोषण, विशेष गरी बालबालिका, गर्भवती महिला र वृद्धवृद्धाहरूमा गम्भीर समस्या निम्त्याउँछ। आय वृद्धि र रोजगारी सिर्जना बिना खाद्य सुरक्षाको लक्ष्य हासिल गर्न कठिन हुन्छ। खाद्यान्न वितरण र पहुँचको समस्या पनि कम महत्त्वपूर्ण छैन। ग्रामीण तथा दुर्गम क्षेत्रमा सडक, भण्डारण, प्रशोधन र बजार संरचनाको अभावका कारण उत्पादित खाद्यान्न समयमै उपभोक्तासम्म पुग्न सक्दैन। भण्डारण सुविधाको कमीले ठूलो मात्रामा खाद्यान्नहरू नष्ट हुन्छन्, जसले आपूर्ति घटाउँछ र मूल्य बढाउँछ। यातायात र बजार पहुँच कमजोर हुँदा किसानले उचित मूल्य पाउँदैनन् भने उपभोक्ताले महँगो मूल्य तिर्न बाध्य हुन्छन्। यसले आपूर्ति श्रृङ्खलामा देखिने कमजोरीले खाद्य सुरक्षा कमजोर बनाउँछ। खाद्य सुरक्षासँग खाद्य गुणस्तर र सुरक्षाको प्रश्न पनि गहिरोसँग जोडिएको छ। रासायनिक मल, विषादी र असुरक्षित प्रशोधन प्रविधिको अत्यधिक प्रयोगले खाद्यान्नको पोषण मूल्य घटाउने मात्र होइन, स्वास्थ्य जोखिम पनि बढाउँछ। दूषित पानी र अस्वच्छ वातावरणमा उत्पादन तथा प्रशोधन गरिएका खाद्यान्नले रोग फैलाउने सम्भावना हुन्छ। खाद्य निरीक्षण, मापदण्ड र नियमन कमजोर हुँदा उपभोक्ता असुरक्षित खानाको जोखिममा पर्छन्। सुरक्षित र पोषिलो खाना सुनिश्चित नगरी केवल परिमाण बढाउनु दीर्घकालीन समाधान होइन। राजनीतिक अस्थिरता, द्वन्द्व र प्राकृतिक विपदले पनि खाद्य सुरक्षामा गम्भीर असर पार्छ। युद्ध र आन्तरिक द्वन्द्वका कारण खेतीयोग्य जमिन बाँझो रहन्छ, किसान विस्थापित हुन्छन् र खाद्य श्रृङ्खला अवरुद्ध हुन्छ। विश्वव्यापीकरण र बजार निर्भरता पनि चुनौतीका रूपमा देखा परेका छन्। धेरै देशहरू आयातमा अत्यधिक निर्भर हुँदा अन्तर्राष्ट्रिय बजारको मूल्य उतार चढावले घरेलु खाद्य सुरक्षा अस्थिर बनाउँछ। विश्वव्यापी महामारी, व्यापार अवरोध वा भूराजनीतिक तनावका कारण आपूर्ति अवरुद्ध हुँदा आयातमुखी देशहरू तुरुन्तै सङ्कटमा पर्छन्। स्थानीय उत्पादन र आत्मनिर्भरतामा पर्याप्त ध्यान नदिँदा दीर्घकालीन जोखिम बढ्छ। खाद्य सुरक्षामा लैङ्गिक असमानताको प्रभाव पनि उल्लेखनीय छ। धेरैजसो समाजमा महिलाहरू नै कृषि उत्पादन, प्रशोधन र परिवारको पोषण व्यवस्थापनमा मुख्य भूमिका खेल्छन्। तर उनीहरूलाई भूमि स्वामित्व, ऋण, प्रविधि र तालिममा सीमित पहुँच हुन्छ। यसले उत्पादन र परिवारको पोषण दुवैमा नकारात्मक असर पार्छ। महिलाको सशक्तिकरणबिना खाद्य सुरक्षा दिगो रूपमा हासिल गर्न सकिँदैन। यी चुनौतीहरूको समाधानका लागि बहुआयामिक र समन्वित प्रयास आवश्यक छ। जलवायु परिवर्तन अनुकूल कृषि प्रविधि, सिँचाइ विस्तार, उन्नत बिउ, माटो संरक्षण र जैविक खेती प्रवर्धन गर्नुपर्छ। कृषि अनुसन्धान र विस्तार सेवामा लगानी बढाएर किसानलाई आधुनिक ज्ञान र प्रविधिमा पहुँच दिलाउनुपर्छ। ग्रामीण पूर्वाधार, भण्डारण र बजार सञ्जाल सुदृढीकरण गरी आपूर्ति श्रृङ्खला सुधार गर्न आवश्यक छ। यसका साथै गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र सामाजिक सुरक्षा कार्यक्रम विस्तार गरेर मानिसहरूको क्रय शक्ति बढाउनुपर्छ। खाद्य सुरक्षा र गुणस्तर सुनिश्चित गर्न कडा मापदण्ड, निरीक्षण र जनचेतना आवश्यक छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै आयात निर्भरता घटाउने नीति अपनाउनुपर्छ। महिलाको भूमि अधिकार, वित्तीय पहुँच र निर्णय प्रक्रियामा सहभागिता बढाएर लैङ्गिक असमानता घटाउनुपर्छ। निष्कर्षमा भन्नुपर्दा खाद्य सुरक्षाको चुनौती केवल कृषि क्षेत्रको समस्या मात्र होइन, यो आर्थिक, सामाजिक, पर्यावरणीय र राजनीतिक आयाममा जोडिएको महत्त्वपूर्ण मुद्दा हो। यी चुनौतीहरूलाई समयमै सम्बोधन गर्न नसके भोक, कुपोषण र अस्थिरताले मानव विकासलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। त्यसैले सरकार, निजी क्षेत्र, समुदाय र अन्तर्राष्ट्रिय साझेदारबीच सहकार्य गर्दै दीर्घकालीन, समावेशी र दिगो रणनीति अवलम्बन गर्नु अपरिहार्य छ। पर्याप्त, सुरक्षित र पोषिलो खाना सबैको मौलिक अधिकार हो र यसलाई सुनिश्चित गर्नु हाम्रो सामूहिक दायित्व हो।